हमासले बन्धक बनाएको अवस्थामा मारिएका नेपाली युवक विपिन जोशीको शव उनी कब्जामा परेको 2 वर्ष 13 दिनपछि नेपाल आइपुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहानैदेखि चहलपहल बढ्दै गइरहेको थियो। फ्लाइ दुबईको विमान भुइँ छुएको केही क्षणमै त्यहाँ उपस्थित सबैका आँखा ओझेलिँदै गए। कसैले आँसु लुकाइरहेका थिए, कसैले राष्ट्रध्वजले बेरिएको बाकसमा नजर गाडेका थिए। प्रधानमन्त्री सुशीला कार्की स्वयं विमानस्थलमा उपस्थित थिइन्। उनी शवको नजिक पुगेपछि केही समय मौन भइन्। शब्दले भन्दा मौनताले धेरै कुरा बोल्दै थियो। उनले विपिनको परिवारप्रति समवेदना व्यक्त गर्दै भनिन्, उहाँ जस्ता साहसी युवाले नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा उच्च बनाएका छन्। विपिन अब हाम्रो इतिहासमा मात्र होइन, हाम्रो गौरवमा पनि लेखिनेछन्। उनको वरिपरि मन्त्रीहरू, उच्च अधिकारीहरू र नेपालस्थित इजरायली राजदूत पनि मौन श्रद्धाञ्जलीमा सहभागी थिए। नेपाल सरकारका प्रतिनिधिहरूले औपचारिक रूपमा शव ग्रहण गरेपछि नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले घोषणा गरे, शवलाई आजै अपराह्न स्काई ट्रक मार्फत धनगढी पुर्याइनेछ। त्यहाँबाट सेनाको टोलीले विपिनको घरसम्म पुर्याउने र अन्त्येष्टिको तयारी गर्ने जिम्मेवारी लिएको थियो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले भने, हामीले परिवारसँग समन्वय गरिसकेका छौँ। भोलि बिहान उहाँको अन्तिम संस्कार गरिनेछ। उनका शब्दहरूमा सरकारी औपचारिकता त थियो, तर आवाजमा गहिरो मानवीय पीडा मिसिएको थियो। उनले थपे, विपिनका परिवारलाई भेटेर हामीले सान्त्वना दिनेछौँ। यस्ता घटना दोहोरिन नदिनका लागि राज्य जिम्मेवार बन्नुपर्छ। त्यो घर जहाँ विपिन सानैदेखि हुर्किएका थिए, अहिले असामान्य मौन बनेको छ त्यो घर। उनका आमा बुवा बोल्न सक्दैनन्, बोल्दा पनि शब्द रुँदै फुट्छन्। गाउँका सबै मानिसहरू घरतिर आउने जाने क्रममा छन्। कोही फूल बोकेर आएका छन्, कोही सन्देश लिएर, तर सबैको अनुहारमा एउटै भाव, अन्तत फर्कियो विपिन, तर जिन्दगीसँग होइन, लाससँग। यता ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङले सामाजिक सञ्जालमा लेखेका शब्दहरूले धेरैको मन छोयो। उनले लेखे, विपिन एउटा होनहार युवा थिए, तर उनको मृत्यु केवल व्यक्तिगत क्षति होइन, यो हाम्रो समाजको, हाम्रो प्रणालीको एउटा ठूलो प्रश्नको उत्तर खोज्ने प्रयास पनि हो। जब एक प्रतिभावान युवक आफ्नो देशमा अवसर नपाएर विदेश पुग्छ र त्यहाँ यस्तो अमानवीय हिंसाको शिकार बन्छ, त्यो केवल व्यक्तिगत दुर्घटना हुँदैन, यो सम्पूर्ण राष्ट्रको घाउ हो। घिसिङले थप लेखे, तर अन्तिम क्षणमा पनि उनले देखाएको साहसले हामी सबैलाई प्रेरित गरेको छ। उनले आफ्ना साथीहरूको जीवन जोगाउन आफ्नो जीवन आहुति दिए। यो वीरता नेपाली युवाको आत्माको प्रतिबिम्ब हो, जसले विपिनलाई सधैँ नेपाली गौरवको प्रतीक बनाइरहनेछ। विपिनको मृत्युको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्री कार्कीले देशका नागरिकका नाममा जारी गरेको सन्देशमा भनिन्, विपिन जोशी केवल एक नाम होइनन्, उनी हजारौं परिश्रमी नेपाली युवाको सपना हुन्, जसले आफ्ना परिवार, राष्ट्र र भविष्यका लागि परदेशको बाटो रोजे। उनको निधनले हाम्रो देशको हरेक आमा बाबुको मुटु च्यातिएको छ। त्यो सन्देश पढ्ने जो कोहीको आँखामा पनि आँसु आउँथ्यो। कार्कीले थपेकी थिइन्, सदा शान्ति पक्षधर राष्ट्रको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बनेको छ। उनको नाम, साहस र त्याग राष्ट्रले कहिल्यै भुल्ने छैन। भीमदत्त नगरपालिका वडा नम्बर 3 मा पर्ने चपुरी मालिकार्जन टोल अहिले शोकमग्न छ। गाउँमा अहिले कुनै सङ्गीत बज्दैनन्, मानिसहरू बोल्दैनन्, सडकमा हिँड्ने हर व्यक्ति मौन छ। विपिनका ठुलो बुवाका छोरा किशोर जोशीले भने, उनी परिवारका एक्लो छोरा थिए। सबैको आशा उनीमै थियो। आज त्यो आशासँगै हाम्रो संसार पनि भत्किएको छ। उनले भोलि महाकाली नदी किनारमै अन्त्येष्टि गर्ने तयारी भएको जानकारी दिए। गाउँका वडा अध्यक्ष गगन भण्डारीले भने, 2 वर्षको पर्खाइले हामी सबैलाई झन थिचेको थियो। अब सब फर्किएको छ, तर विपिन फर्किएनन्। गाउँका बुढापाकाले उनलाई सम्झँदा रुँदा रुँदै भन्छन्, उनी हाम्रो गाउँको गर्व थिए। विपिन जोशी सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी थिए। कृषि विज्ञान संकायमा स्नातक अध्ययन सकेर उनी 23 वर्षको उमेरमा इजरायलको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 11 महिनाको छात्रवृत्तिमा सहभागी भएका थिए। गाउँका साथीहरू भन्छन्, विपिन खेलकुदमा उत्कृष्ट थिए। गिटार बजाउँथे, गीत गाउँथे र नेपाल फर्किएपछि म्युजिक भिडियोमा अभिनय गर्ने सपना सधैँ बाँड्थे। ती सपना पूरा हुन पाएनन्।
इजरायल पुगेको 3 हप्तापछि अक्टोबर 7, 2023मा हमासले इजरायलमा हमला गर्यो। त्यो दिन विपिन पनि गाजाको सीमामा रहेको एउटा कृषि फर्ममा काम गरिरहेका थिए। त्यहाँ रहेका 17 नेपाली विद्यार्थीमध्ये 10 जनाले तत्कालै ज्यान गुमाए, 4 जना घाइते भए, 2 जना मात्र सकुशल बचे। विपिन भने त्यसै दिनदेखि बेपत्ता भएका थिए। एक वर्षपछि इजरायली सेनाले सार्वजनिक गरेको एउटा भिडियोमा विपिनलाई गाजास्थित अल सिफा अस्पतालमा हिँडिरहेको देखियो। त्यो दृश्य हेरेर परिवारले आशाको दियो बाल्यो। हामीले उनलाई फेरि देख्नेछौँ, तर त्यो सपना लामो समयसम्म टिक्न सकेन। गत महिना मात्र युद्धविराम सम्झौता अन्तर्गत हमासले इजरायललाई केही बन्धकहरू र केही शवहरू हस्तान्तरण गर्यो। तीमध्ये एक शव विपिनको थियो। तेल अभिभको बेन गुरियन विमानस्थलमा उनको शव आइपुग्दा इजरायली सैनिकहरू र नेपाली दूतावासका प्रतिनिधिहरूले संयुक्त श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि उनको पार्थिव शरीर नेपाल पठाइएको थियो। इजरायल र हमासबीच भएको युद्धविराम सम्झौता अनुसार 20 जीवित बन्धकहरू रिहा भए, जसको बदलामा 2000 प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरियो। तर गाजाका भग्नावशेषबाट बाँकी शव उत्खनन गर्न अझै समय लागिरहेको बताइएको छ। विपिनको साथी धनबहादुर चौधरीले अघिल्लो साता गरेको कुराकानीमा भावुक हुँदै भनेका थिए, हमासले हामी बसेको बङ्करमा दुईवटा ग्रेनेड फ्याँकेका थिए। एउटा पड्कियो, अर्को विपिनले साहसपूर्वक टिपेर बाहिर फालिदिए। सायद उनले त्यो नगरेको भए हामी सबै त्यहीँ समाप्त भइसक्थ्यौँ। त्यो वाक्यसँगै उनका आँखा रसाए। उनले भने, उनी हाम्रो लागि मात्र होइन, सम्पूर्ण नेपाली युवाको प्रेरणा बनेर गए। विपिनको शव नेपाल फर्किएपछि उनका साथीहरू, विश्वविद्यालयका प्राध्यापकहरू र स्थानीय युवाहरूले श्रद्धाञ्जली कार्यक्रम गरेका छन्। कलेजको प्राङ्गणमा उनको फोटो, जलिरहेको दियो र फुलहरूले भरिएको टेबल राखिएको छ। विद्यार्थीहरूले गीत गाउँदै भनेका छन्, उनी फर्किए तर हाम्रो हृदयमा सधैँ जीवित छन्। नेपालका हजारौं युवाहरू आज पनि विपिन जस्तै सपना लिएर परदेश जान्छन्। उनीहरूमा आशा हुन्छ कुनै दिन फर्केर आफ्नै माटोमा केही गर्ने। तर कहिलेकाहीँ ती सपनाहरू चर्को युद्ध, लापरवाही र प्रणालीको कमजोरी बीच अन्त्य हुन्छन्। विपिनको कथा त्यसको सजीव उदाहरण हो। तर उनको अन्तिम यात्राले देशभर एउटा नयाँ चेत जगाएको छ। मानिसहरूले प्रश्न गर्न थालेका छन्, किन हाम्रा होनहार युवाहरू परदेशमा जोखिम मोलेर जान बाध्य छन्? किन नेपालले आफ्ना सन्तानलाई सुरक्षित भविष्य दिन सक्दैन? यो प्रश्नले अब सरकारदेखि हरेक नागरिकसम्म आत्ममन्थन गर्न बाध्य बनाएको छ। विपिन जोशी अब छैनन्, तर उनी एउटा विचारको प्रतीक बनेका छन्। साहस, त्याग र मातृभूमिप्रतिको प्रेमको प्रतीक। उनका साथीहरूले भनेका छन्, उनी मरेका होइनन्, उनी सधैँ हामीभित्र बाँचिरहेका छन्। आशा गरौँ विपिनले जस्तै ज्यान नेपाल छोडेर विदेशी नपुगेका हरेक नेपालीले यसै गरी गुमाउनु नपरोस्। तपाईँ विपिन जोशीको लागि केही भन्न चाहनुहुन्छ भने कृपया दुई शब्द हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को भिडियो लिएर फेरि भेट्नेछौँ। हामी भने बिदा हुन्छौँ। नमस्कार।